प्रदीप खड्का र राजवल्लभ कोइराला स्टारर एक्टर टेक वानले हलमा सुखद कमाई गरिरहेको छ। प्रिमियरको बेलादेखि नै यसले दर्शकको सकारात्मक प्रतिक्रिया प्राप्त गरेको छ। रिलिज अघि कानुनी अवरोध खेपेको यो फिल्म बल्ल तल्ल शुक्रबार रिलिज हुन सक्यो। 300 भन्दा धेरै सो सहित प्रदर्शन भइरहेको फिल्मलाई यतिबेला पाइरेसीको अर्को समस्या आइलागेको छ। क्लाइमेक्स सहित फिल्मका महत्त्वपूर्ण दृश्य भिडियो सञ्जाल टिकटकमा अपलोड भइरहेका छन्, जसले गर्दा फिल्मलाई चुनौती बनिरहेको छ। फिल्मको महत्त्वपूर्ण दृश्य, संवाद र क्लाइमेक्स नै सार्वजनिक हुँदा यसले निर्मातालाई समस्या त हुने भयो, फिल्म हेर्न बाँकी दर्शकलाई समेत असजिलो हुने देखिएको छ। सार्वजनिक भएका त्यस्ता क्लिपको कमेन्टमा अन्य दर्शकले यसरी फिल्मको पाइरेसी नगर्न आग्रह गरिरहेका छन्। गत असोज 18 गते चलचित्र विकास बोर्डले फिल्म खिचेर सामाजिक सञ्जालमा हाल्नेलाई कारवाहीको चेतावनी दिएको थियो, तर यसको कार्यान्वयन पक्ष भने फितलो देखिएको छ। बोर्डले सूचनामा फिल्मका मुख्य अंशहरूको अनाधिकृत दुरुपयोगबाट निर्माताको लगानी तथा यसमा सम्बद्ध सम्पूर्णको मेहनत डुब्न जाने अवस्था रहने बताइएको थियो। अर्काको सिर्जना तथा सम्पत्तिको गैर कानुनी रूपमा विभिन्न डिजिटल माध्यममा अपलोड गर्नु कानुनी रूपमा दण्डनीय अपराध रहेको बोर्डले बताएको थियो। त्यस्ता दृश्य अपलोड गरेको पाइमा प्रतिलिपि अधिकार ऐन 2059 र नियमावली 2061 अनुसार त्यस्तो काममा प्रयोग गरिएको उपकरण जफत हुनुको साथै दण्ड, जरिवाना र क्षतिपूर्ति समेत गर्नुपर्ने बोर्डले सचेत गराएको छ।